नमस्ते मित्रहरू, फेसबुकको नोटिफिकेसनले सम्झाइदिएको यो एउटा लेख मलाई रोचक लागेकोले यसलाई तपाईहरू सामु शून्य स्ट्याटसको रूपमा प्रस्तुत गर्दैछु। यो स्ट्याटस पोस्ट गर्नुभएको छ अनार श्रेष्ठाचार्यले डिसेम्बर 16, 2021मा र यो स्ट्याटस उहाँले पोस्ट गर्नुभए तापनि मेरो स्ट्याटसबाट साभार गर्नुभएको रहेछ, त्यसैले यसलाई मेरो आफ्नो स्ट्याटसै हो भनी यहाँ पढ्दैछु। करिब करिब 4 वर्ष पुरानो स्ट्याटस हो यो, त्यसैले समय सन्दर्भसँग नमिलेमा त्यो कुरालाई विचार गरेर क्षमा दिनुहुनेछ भन्ने आश छ। अब म पढ्न सुरु गरेँ है त। जगजाहेर छ, हामीले नेवार समाजले भोगेको विभेद, अन्याय, दुरुत्साहन र दमनको विरुद्धमा आवाज उठाउँदा हामीलाई साम्प्रदायिक, जातिवादी आदि आरोप लगाइन्छ। नेवार जनसङ्ख्या भन्नुस् त, नेवार भनेको कति नै जनसङ्ख्या छ र? काठमाडौँ उपत्यकाभित्र करिब 8 लाख, काठमाडौँ उपत्यका बाहिर देशैभरि छरिएर रहेका करिब 7 लाख, जम्माजम्मी 15 लाख मात्रै हो। त्यसको करिब एक तिहाईभन्दा बढी सङ्ख्या हाल विदेशमै होला। उपत्यकाभित्र नेवार र अरूको सङ्ख्या घर घर गएर नेवार कतिजना छन् भनेर गन्ने हो भने काठमाडौँ उपत्यकाभित्र 5 लाख नेवार हुने छैनन्, जबकि यहाँ अचेल 80 लाख जनता बस्छन्। मलाई नसिकाउनुस् 80 होइन 60 लाख भनेर। दैनिक ज्यालादारी लगायत अस्थायी मजदुरी गर्ने, अड्डा अदालत धाउने, पासपोर्ट कागजपत्र बनाउने, होटेलमा यात्री भई बस्ने, पाहुना अतिथि आदि यी सबै थप मानिसहरू जनसङ्ख्याको गिन्तीमा नराखे तापनि तिनले काठमाडौँकै हावामा सास फेर्छ, काठमाडौँकै पानी खान्छ र मलमूत्र काठमाडौँमै त्याग्छ। ती सबैको सङ्ख्या जोड्ने हो भने काठमाडौँ उपत्यकाले 80 लाख चान्चुन मानिस धानिरहेको तथ्य साबित हुनेछ। अझ बढ्न बेर छैन। भारतको जनसङ्ख्या। भारतमा जनसङ्ख्या कति छ रे? 1 अरब 40 करोड हाराहारी छ। हाल त यो बढिसकेको छ होला है। काठमाडौँ उपत्यकाको नेवारको सङ्ख्याभन्दा भारतको जनसङ्ख्या कति गुणा बढी हो? हिसाब हेर्नुहोस्, 2800 गुणा बढी हो। किन यो कुरा? भारतमा त्यति धेरै जनसङ्ख्या र अल्याख संस्कृतिहरू भएको देश भएर पनि त्यहाँ युनेस्कोले विश्व सम्पदा मानेर मान्यता दिएको स्थलहरू जम्मा 40वटा मात्र छन्। हिजो भर्खर अब पश्चिम बङ्गालको दुर्गा पूजा संस्कृतिलाई विश्व सम्पदाको मान्यता दिएकोले 41वटा पुगेको छ। भारतले एउटा विश्व सम्पदा थपिएपछि त्यसको खुसियाली भव्य रूपले मनाइरहेको छ। यो 4 वर्ष अगाडिको कुरा भनेको सम्पूर्ण भारतमा जम्मा 41वटा विश्व सम्पदा रहेछ। नेपालको विश्व सम्पदाहरू। नेपाल सानो देश भएर पनि 10वटा युनेस्को विश्व सम्पदाहरू छन् र ती 10 मध्ये 7वटा चाहिँ काठमाडौँ उपत्यकाका नेवारहरूले 10 नङ्ग्रा खियाएर मगज लगाई बनाइ छाडेका धरोहरहरू हुन्। ती हुन् पशुपति मन्दिर, खास्ती भवानदेव, सिङ्गु भवानदेव, चाङ्गु नारायण देव, येँ देह लाकु, यल देह लाकु, खोप देह लाकु। यी सातैवटा मानव निर्मित युनेस्को विश्व सम्पदा मान्यता प्राप्त धरोहरहरू हुन्, जुन तिनै काठमाडौँ उपत्यकाका नेवारहरूले बनाएका हुन्। त्यसबाहेक अन्य 3वटा युनेस्को विश्व सम्पदाका धरोहरहरू यस प्रकार छन्। लुम्बिनी, यो बुद्ध जन्मस्थल ऐतिहासिक उत्खननको उपज हो। यसलाई पत्ता लगाई विश्वसामु चिनाइदिने श्रेय अङ्ग्रेज फ्युरर तथा राणा खड्ग शमशेरहरूलाई दिनु उचित होला। ध्वस्त हुनु अघि 2500 वर्ष अगाडि यसको अस्तित्व खडा गर्ने शाक्यहरू हुन्, जो इतिहासमा कौशल आक्रमणमा परी सबै वंशनाश भए। तितरबितर भई उत्तर दिशामा भागी बचेखुचेका केही शाक्यहरू काठमाडौँ उपत्यकाका नेवार नै हुन्। तिनै शाक्यहरूले आजपर्यन्त लुम्बिनीको धर्म र परम्परा जगेर्ना गर्दै बौद्ध धर्मको एक दह्रो खम्बा बनी बसिरहेका छन्। दक्षिणतिर भागेका शाक्यहरू भने भारतमा केही वर्ष यता फेला परेको छ, तर उनीहरूले लुम्बिनीको धर्म संस्कार आदि सबै गुमाइसकेको अवस्था छ। नेवार समुदायमा घुलेर बसेका शाक्य, वज्राचार्य, मानन्धर, सिंह, डङ्गोल, प्रधान, महर्जन, तुलाधर, ताम्राकार, मालाकार, श्रेष्ठ लगायत अनगिन्ती नेवारहरूले बुद्ध वचनका पहिलो ग्रन्थ प्रज्ञापारमिताको संरक्षण गर्नेदेखि बौद्ध ज्ञानलाई संरक्षण गरेको आलोकमा लुम्बिनीको अस्तित्व नेपालमा फेला पर्दा त्यस उपलब्धिले चार चाँद पायो।
र युनेस्कोले समेत विश्व सम्पदाको मान्यता दियो। अर्को नेपालको नवौं विश्व सम्पदा हो चितवन राष्ट्रिय निकुञ्ज। यो बिल्कुल प्राकृतिक then हो, मानवको कुनै योगदान रहेन। न हामीले जङ्गल रोपेको हो, न जीवजन्तु नै बनाएको हो। भूमण्डलीय प्राकृतिक संयोगका कारण विश्वका दुर्लभ जीवजन्तुको सङ्गम स्थलको रूपमा यसले विश्व सम्पदाको मान्यता पाएको हो। नम्बर 10, दशौं विश्व सम्पदा सगरमाथा राष्ट्रिय निकुञ्ज। यो पनि बिल्कुल प्राकृतिक then हो। न हामीले हिमाल उचालेको हो, न हामीले हिमाली मौसमका जीवजन्तुहरू सृजना गरेको हो। यसरी हेर्ने हो भने हालका 10 मध्ये 7.5 विश्व सम्पदाको हकवाला त त्यही काठमाडौँ उपत्यका बस्ने 5 लाख चान्चुन नेवार नै हो। पहिला पहिला ती धरोहरहरू बनाएको बेलामा सायद 50,000 पनि जनसङ्ख्या थिएन होला। सोझो मनले हेर्दा यदि काठमाडौँको नेवारको तुलनामा अरू मानिसहरू पनि क्षमताशील हुँदो हो त भारतमा 40-41 वटा मात्र होइन, 21,000 वटा भन्दा बढी युनेस्को विश्व सम्पदा मान्यता प्राप्त धरोहरहरू हुनुपर्ने हो। तर खोइ त, यसबाट नै प्रमाणित हुन्छ नेवारहरू भनेका नेवारहरू नै हुन्। अर्थात् जनसङ्ख्याको अनुपातमा यदि जति नेवार जनसङ्ख्याले विश्व सम्पदामा गनिने सम्पदाहरू बनाए, त्यति नै हिसाबले भारतीयहरूले बनाएको भए भारतमा 21,000 वटा भन्दा बढी युनेस्को विश्व सम्पदाहरू हुनुपर्ने हो, तर त्यहाँ 40-41 मात्रै छ। काठमाडौँ उपत्यकाका नेवारहरू किन यति सृजनशील हुन्छन्? के क्षमता छ? के कारणले यहाँ मात्रै यति धेरै विकास भयो? त्यो अहम प्रश्नको उत्तर खोजी जारी छ। सयौं वर्ष अगाडि नेपाल छिरेका विदेशी विद्वानहरूदेखि हालका आर्यनीय डिएनए समेत खुट्याई विश्लेषण गर्ने बौद्धिकहरूसित समेत त्यो प्रश्नको चित्तबुझ्दो उत्तर भेटिएको छैन। तर यी काठमाडौँ उपत्यकाका नेवारको उपलब्धि र नतिजा त सबै सामु छरपष्ट छ नै। नेवारसित ती अमूल्य सम्पदाहरू मात्र होइन, ती सम्पदा सृजना पछाडिका चमत्कारिक प्रविधिहरू पनि छन्। भूकम्पले भत्काएका मन्दिरका काष्ठ कलाकृति पछाडि कुँदिएको कोडवर्डहरूले मध्ययुगीन कालमै आधुनिक जमानाको मास म्यानुफ्याक्चरिङ प्रविधिसित मिल्दोजुल्दो प्रविधि प्रयोग भएको सङ्केतहरू मिलेको छ। त्यस्ता उपलब्धिहरूमा हामी गौरवान्वित नहुने कुरै छैन। यो भनिराख्दाखेरि अहिले रिसेन्टली भर्खरै पद्मसुन्दर जोशी सरले पत्रकारहरू सामु काठमाडौँको हिटी प्रणालीमा धेरै उजागर गर्नुभएको कुराहरू जुन तपाईँहरूले यदि सुन्नुभएको छैन भने सुन्नुहोला। उहाँले बताउनु भएको कुराहरूमा यति धेरै कुराहरू छन्, ती कुराहरू मैले पनि भन्ने गरेको थिएँ र त्यसमा उहाँले संलग्न नगर्नुभएको सूचनाहरू समेत थपेर म पनि एउटा छुट्टै फेरि भिडियो केही समयमा बनाउनेछु। अब फेरि लेखमै फर्क्यौँ है त। यति थोरै जनसङ्ख्या भएर पनि यति धेरै उपलब्धि गर्न सक्ने समुदायलाई कस्तो व्यवहार भइरहेको छ त? हेप्ने, पेल्ने, अन्याय गर्ने, चाहिने नचाहिने बखेडा खडा गरेर नेवारहरूको जिना हराम गरिदिने। दिनदिनै ढोगेर आशीर्वाद माग्न आउनुपर्ने हो यदि बुद्धि भएको भए। तर भइरहेछ के? इमानले काम गर्न खोज्ने, आफ्नो काम र पेसाप्रति लगनशील नेवारहरू हरेक दिन सयौं हन्डर ठक्कर खाएर हैरानी भोगिरहेको छ, विदेश पलायन भइरहेको छ, देशभित्रै पनि दिनानुदिन निष्क्रिय भइरहेको छ। त्यो सबै कसको नोक्सानी हो? होला नेवारको हातबाट जमिन खोसेर, घर खोसेर, बजार खोसेर, अधिकार खोसेर, श्री सम्पत्ति खोसेर केही समय क्षणिक सफलताको मुथको न्यानो पाइएला, तर त्यो सफलता टिकाउवाला भइरहेछ? अह, त्यस्तो छैन। सम्झिन्छु, सारा जिन्दगी नेपाली इतिहास भूगोल पढाएर रिटायर हुनुभएका एक म्याडमले एक दिन भन्नुभएको थियो, हेर बाबु, म नेवार होइन, मैले इतिहासदेखि वर्तमान सबै हेरेँ। यो देशमा जहाँ जहाँ नेवार सकिन्छ त्यहाँ त्यहाँ पतन हुँदो रहेछ। चाहे राजनीति होस्, अर्थतन्त्र होस्, कर्मचारी प्रशासन होस्, शिक्षा होस्, उद्यम होस्, व्यापार होस्, जस्तोसुकै होस्, नेवारको हातमा जिम्मेवारी पर्यो भने देशलाई घाटा हुने काम हुँदै नहुने रहेछ। र आज आम मानिसहरूलाई देशको अस्तित्वमाथि खतरा महसुस भइरहेको छ। भन्न सकिन्छ, जब नेवार अस्तित्व काठमाडौँ उपत्यकामा सकिन्छ तब नेपालको अस्तित्व पनि बाँकी रहने छैन। यो तथ्यमाथि गर्व गर्ने कि विषाद गर्ने त्यो तपाईँको जिम्मा। अलिकता अब कुरा थप्छु। जुन म्याडमको मैले यहाँ जिकिर गरेको थिएँ, उहाँले निकै धेरै उदाहरणहरू दिनुभएको थियो। राजनीतिमा पनि सुरुवातमा सबै नेवारहरू थिए, तर पछि ती नेवारहरू विस्थापित हुँदै गएपछि राजनीतिकोमा नैतिकता नै पतन भएर गयो। अचेल राजनीति भनेको असाध्यै फोहोरी खेल भएको छ, तपाईँहरूलाई थाहा छँदैछ। अर्थतन्त्र पनि सुरुवातमा नेवारहरूले नै हाँकेका थिए। त्यति बेला देशको अर्थतन्त्रमा त्यस्तो विधि भ्रष्टाचारहरू थिएन, अर्थतन्त्रमा बेइमानी थिएन, विश्वासको वातावरण थियो। कर्मचारी प्रशासन मा तपाईँहरूलाई थाहा नै छ होला, पहिला पहिला प्राय हाकिमहरू नेवारहरू हुन्थे र भ्रष्टाचारको कुरा पनि त्यति सुनिँदैन थियो। अचेल कर्मचारी प्रशासनमा सामान्य सुब्बा जागिर खाएका मान्छेले पनि 20वटा घर बनाए, 22वटा घर बनाए भन्ने जस्तो कुराहरू सुनिन्छ। त्यसैले जहाँ जहाँ नेवार सकिँदै जान्छ त्यहाँ त्यहाँ विकृति विसङ्गति फैलिँदै जाँदो रहेछ भन्ने कुरा त्यो म्याडमले जुन भन्नुभएको थियो मलाई त्यसले छोयो। र अहिले नेपालमा नेवार सकाउने प्रयास सबैतिरबाट भइरहेको छ। नेवारको भाषा सकाउने, नेवारको संस्कृति सकाउने, नेवारको अस्तित्व सकाउने, नेवारको जीवनशैली सकाउने र त्यो जति जति त्यो हुँदै जान्छ त्यति त्यति नेपालले आफ्नो अस्तित्व नै गुमाउँदै जानेछ भन्ने महसुस भएको हुनाले यो लेख लेखिएको थियो। तपाईँलाई त्यसमा सहमति असहमति के छ त्यो चिज कमेन्टमा लेख्नुहोला। हस् त, धन्यवाद।